दाङमा सार्वजनिक तथा सरकारी जग्गामा अतिक्रमण गरी बनाइएका संरचना हटाउने निर्णय गरिएको छ। मंगलबार घोराईमा बसेको सरकारवालाको उच्चस्तरीय बैठकले अतिक्रमण हटाउने अभियानलाई तीव्रता दिने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकले अतिक्रमण गरी बनाइएका अवैध संरचनाहरू तत्काल हटाउने निर्णय गरेको छ। विशेष गरी सडक किनारा, सार्वजनिक स्थल, ऐलानी तथा पर्ती जग्गामा बनाइएका टहरा तथा अस्थायी संरचना हटाइने जनाइएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई, जिल्ला प्रशासन कार्यालय घोराई, क्षेत्रीय प्रहरी आवासीय विद्यालय लमही, इलाका प्रहरी कार्यालय तुलसीपुर, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, नेपाल संस्कृत विश्वविद्यालय तथा विभिन्न क्याम्पस र विद्यालय लगायत सरकारी निकायमा जग्गामा निर्माण भएका घर टहरा हटाउन सम्बन्धित कार्यालयहरूलाई प्रक्रिया अघि बढाउने निर्णय गरिएको छ। अभियान सञ्चालनका लागि स्थानीय तह, जिल्ला प्रशासन, सुरक्षा निकाय, मालपोत कार्यालय, नापी कार्यालय लगायतका सम्बन्धित निकायबीच समन्वय गरिनेछ। साथै नयाँ अतिक्रमण रोक्न कडाई गरिने, अवैध कब्जाको लगत संकलन गर्ने, सूचना प्रकाशन गर्ने र स्थानीय तहले विशेष अभियान सञ्चालन गर्ने निर्णय पनि गरिएको छ। अतिक्रमित स्थानमा बसोबास गरिरहेका वास्तविक भूमिहीन तथा सुकुम्बासीहरूको तथ्याङ्क संकलन गरी आवश्यक परे वैकल्पिक व्यवस्थापनका लागि सम्बन्धित स्थानीय तहले सहजीकरण गर्ने जनाइएको छ। साथै अतिक्रमित जग्गा खाली गराउन सबै सरकारवालाहरूलाई अपील गरिएको छ।